यहाँ त आइपुगेको थिएन, यो साह्रै हिउँ परेको बेलामा आउनु पाइयो।
राम्रो ठाउँ रहेछ एकदमै।
ल आर्मी फोटो खिचेर डाक्टर टोली।
यो देवीस्थानको पन्थोको सेताममा हिउँ परिरहेको छ। हामी यतिखेर ताकमकोटमा छौँ। कस्तो भइरहेछ?
एकदम राम्रो रमाइलो।
रमाइलो भइरहेछ?
तल पो राम्रो देखिन्छ है रेलिङले।
ल तामाङको नक्साहरू
भनेर आउँछु आउँछु।
घाम लागेको छ नि, त्यही भएर।
खासै त अलिक टाइट भएछ कि
पग्लिसक्यो नि त।
पौडिसकेर यसो टाइट भइसक्यो। बन्द भयो नि त।
हामी यतिखेर ताकमको ताकमकोटमा आइपुगेका छौँ। यहाँ बाक्लो हिउँ परेको छ। यहाँ देख्न सक्नुहुन्छ ताकमकोट मन्दिर र पाखाभरिको हिउँ निकै रमणीय छ। यो अहिलेको दृश्य। यहाँ आन्तरिक पर्यटकहरू पनि आइरहनु भएको छ ताकमकोट भिजिटको लागि। यतिखेर ताकमकोट मन्दिरमा आएर यहाँ आन्तरिक दर्शक आन्तरिक पर्यटकहरूले फोटो खिचाउँदै हुनुहुन्छ। बाक्लो हिउँ परेको छ। यो ऐतिहासिक ताकमकोट मन्दिर हो। यो ताकमकोट मन्दिरलाई पुनर्निर्माण गरी अहिले चिटिक्क पारिएको छ। यतिखेर हिउँ परिरहेको छ। हिउँले सेताम्मै छ डाँडा पाखाहरू। हामी ताकमकोट मन्दिर दर्शनको लागि यहाँसम्म आइपुगेका छौँ बेनीदेखि।
मिटर हाइटमा रहेको ताकमकोटको दर्शन गरौँ, पुण्य सञ्चय गरौँ।
ताकमकोट मन्दिरको दर्शन गर्न आउनुभएका आन्तरिक पर्यटकहरू यतिखेर हिउँमा रमाइरहनु भएको छ।
ओ ढाइरिङे, ओ ढाइरिङे, तिमीले खिच्दै जान्दैनौ यार, मैले कहिले खिचे तिमीलाई पास गरिदिन्छु अहिले।
हिउँमा खेलिरहनु भएको।
चल्छ नि।
ताकमकोट मन्दिरमा आइसकेपछि यहाँ आन्तरिक पर्यटकहरू मन्दिर दर्शनको तयारीमा हुनुहुन्छ।
मन चङ्गा त आकाशमा खङ्गा भन्छन्। यहाँ छ कि?
लोकेशजीले मोबाइलमा फोटो हेरिरहनु भएको छ।
यति बेला हामी ताकमकोटमा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यो ताकमकोट र हामी ताकमकोटमा यति बेला पूजा आजा गर्दैछौँ।
ओ ठाकुरे, ओ बाबा ठाकुरे,
तपाईँ पनि आउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यो यो यो
ओ बाबा ठाकुरे,
यतिखेर सन्दीप खत्रीले हल्का रमाइलो गरिरहनु भएको छ। राजेश दाइले सबैलाई धुपबत्ती दिइरहनु भएको छ, दर्शन गर्नुहोस्, पुण्य कमाउनुहोस् भनिरहनु भएको छ।
दक्षिणा समाउ हातमा, म मन्त्र पढ्छु।
हरि ओम गणनां
दक्षिणा समाउ न, हातमा समाउ न, त्यो समाउ न हातमा।
निकै रमाइलो भइरहेछ यो यात्रा, हाम्रो आजको ताकमकोट मन्दिर यात्रा। यसलाई हामीलाई रमाइलोलाई यो हिउँले अझ थप उत्साह मिलेको छ। साथीहरू यतिखेर मन्दिर दर्शनको तयारीमा हुनुहुन्छ। दुर्गाजीले दक्षिणा निकाल्दै हुनुहुन्छ। दुर्गाजीले 10 रुपियाँ 20 रुपियाँ निकाल्नुभयो।
पृथ्वी शान्ति, विश्व शान्ति, तन शान्ति, धन शान्ति,
मन शान्ति, सब शान्ति।
यतै हो मूल्य।
यही हो मन्दिर।
घुम्नु न एकचोटि।
हाम्रो सलिना हुनुहुन्छ क्यारे, उहाँले नरेशलाई छोडेर आउनुभएको छ तल ताकाममै।
सलिना त
एलिना, एलिना उहाँले नरेशलाई वहीँ तलै ताकाममै छोडेर आउनुभएको छ।
एलिना हो मेरो।
ल एउटा शुद्ध फोटो जाओस् त
पारी बस्ने आज भव्य पूजा भएर भन्नु थियो।
दुर्गा, शुद्ध फोटो जाओस् एउटा। तर पुरै मन्दिर निकालेर तलबाट। हेलो, अँ भति जे गर्छ ठाकुरले गर्छ।